दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रहरीको कार्यशैलीले तरासमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सुरक्षामा उठाइयो गम्भीर प्रश्न। रवि लामिछानेलाई आज अदालत उपस्थित गराइँदै आजदेखि विद्यालय नै बन्द गरेर आम हडतालमा शिक्षकहरू माग पूरा नभएसम्म पठन पाठन ठप्प। शिक्षकका माग तत्काल पूरा गर्न सकिँदैन, प्रचण्डले समाधान दिनुको सट्टा उस्काउनु भएको नेकपा एमालेका महासचिवको आरोप। कुलमान घिसिङको पुनर्बहाली माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन। रवि लामिछाने पक्राउ प्रतिशोध, उच्च अदालतको आदेश प्रक्रिया नपुर्याई प्रहरीले गर्यो कानुन कार्यान्वयन। आखिर कताबाट चल्दैछ त प्रहरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ आएर धराने मेयरले भने सिंहदरबार छिर्न सेटिङ गर्नुपर्ने अवस्था छ। रविको आदेशमा सन्दीपको आदेशको अंशको कपी के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङका समर्थकहरूको मिसन 84मा देशको प्रधानमन्त्री बनाई छोड्ने, नागरिकमा खुसी छैन, सरकारमा बस्नेले आचरण सुधार गर्नुपर्ने गगन कुमार थापाको भनाई। सत्ता फेरिए सोच फेरिएन, विकल्पको खोजीमा नेपाली नागरिकहरू, भ्रष्टाचारीहरूले देश तहस नहस पार्दै। माओवादी केन्द्रको निष्कर्ष, सरकारको नालायकीपनले गम्भीर चुनौती आयो। र दर्शक महानुभावहरू, दुर्गा प्रसाई बारे आयो निकै ठुलो खबर। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई जेल हाल्ने तीव्र तयारी। बालेन्द्र भूपदेव विरुद्ध अख्तियारमा उजुरी, 35वटा एम्बुलेन्स किन्दा भ्रष्टाचार गरेको गम्भीर आरोप। कुलमान घिसिङमाथि पनि अब उजुरी पर्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, रवि लामिछानेलाई आज अदालतमा उपस्थित गराइँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज अदालत उपस्थित गराइँदैछ। शुक्रबार काठमाडौँबाट पक्राउ गरी भैरवा लगिएका रवि लामिछानेलाई आज रूपन्देही प्रहरीले जिल्ला अदालतमा उपस्थित गराउने भएको छ। रवि लामिछानेलाई कार्यालय समय सुरु भएपछि अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। रवि लामिछानेलाई अदालत उपस्थित गराई प्रक्रिया पूरा गरेपछि आजै थुनामा पठाउने उनले बताएका छन्। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याउँदै शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। आदेश दिएको केही घण्टामा नै प्रहरीले प्रक्रिया नै पूरा नगरी उनलाई पक्राउ गरिएको भनेर यति बेला आरोप समेत लागेको छ। रवि लामिछाने पक्राउमा प्रतिशोध साधेको उच्च अदालतको प्रक्रिया नपुर्याई समेत कार्यान्वयन गरिएको बताइएको छ। दर्शकवृन्द, सहकारी ठगी अभियोगमा रासपा सभापति लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश प्रक्रिया मिचेर कार्यान्वयनमा लगिएको छ। उच्च अदालतको आदेश मुद्दा उठान भएको सम्बन्धित जिल्ला अदालतमा पुगेपछि जिल्लाले आदेश कार्यान्वयनका लागि प्रहरी परिचालन गर्न सक्छ, तर रविको हकमा उच्च अदालतको आदेश रूपन्देही जिल्ला अदालत पुग्नै नपाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, उच्चले 22 गतेको बेलुका 8 बजे रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस लगत्तै उनलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली हात्तीगौडा स्थित रानी निवास रवि निवास पुगेको थियो। रविलाई प्रहरीले अन्तिम इच्छा के थियो के हो भनेर सोध्न पनि लगाएर निकै विवादित बनेको थियो। दर्शक महानुभावहरू, रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने के हुनुहुन्छ, को हुनुहुन्छ लगायतका त्यहाँ वाद विवाद पनि भएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने बालेन्द्र भूपदेव विरुद्ध अख्तियारमा उजुरी परेको छ। त्यसपछि कुलमान घिसिङलाई पनि उजुरी पार्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरूको मनमा बस्न सफल भएका काठमाडौँका मेयर बालेन्द्र शाह अब जेलको हावा खाने लगभग लगभग बाटो तय हुँदै गरेको भनेर उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेका छन्। यसैबीच एम्बुलेन्स खरिदमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन लगायतले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मेयर बालेन्द्र शाह बालेन प्रत्यक्ष निर्देशनमा भएको भनेको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपदेव शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीहरूमाथि कारबाही माग गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने जेल गइसके। त्यसपछि ओली सरकारले अब कुलमान घिसिङलाई पनि भ्रष्टाचार गरेको आरोपमा जेल हाल्ने तयारी गरेको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने आजदेखि विद्यालय नै बन्द गरेर आम हडतालमा शिक्षकहरू लागेका छन्। माग पूरा नभएसम्म पठन पाठन ठप्प पारिने भएको छ। 18 महिना अघि शिक्षक र सरकारबीच भएको सम्झौता कार्यान्वयन नभएपछि 5 दिनदेखि आन्दोलन जारी छ। सङ्घीय विद्यालय शिक्षा ऐनको माग गर्दै 5 दिनदेखि सडक आन्दोलनमा उत्रिएका शिक्षकहरूले आज सोमबारदेखि आन्दोलनलाई आम हडतालका रूपमा अगाडि बढाउँदैछन्। आफ्ना मागबारे सरकारले चासो नदिएपछि शिक्षकहरूले विद्यालय नै बन्द गरेर आन्दोलन थप सशक्त बनाउन लागेका छन्। नेपाल शिक्षक महासङ्घले अबको आन्दोलनलाई शैक्षिक आम हडतालका रूपमा अगाडि सारेका छन् भने विद्यालय बन्द गरेर सबैलाई आन्दोलनमा आउन आह्वान समेत गरिएको छ। महासङ्घले सबै विद्यालयका शिक्षकहरूलाई आन्दोलनमा सहभागी हुन र सरकारलाई दबाब दिन समेत आग्रह गरिरहेको छ। आइतबारसम्म अलि सफ्ट रूपमा अगाडि बढेका हौँ, अब आन्दोलनले अर्को रूप लिन्छ। सोमबारदेखिको आन्दोलनलाई आम हडतालका रूपमा अगाडि बढाउँछौँ, शिक्षकहरूको सहभागिता पनि बढ्छ, महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यता भने आन्दोलन पुष्पकमल दाहाल प्रचण्डले भड्काएको भनेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आरोप लगाएका छन्। शिक्षकका माग तत्काल पूरा गर्न सकिँदैन, प्रचण्डले समाधान गर्नुको साटो उस्काइदिनु भयो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड को अभिव्यक्तिप्रति कडा आलोचना गरेका छन्। प्रचण्डले आइतबार एक कार्यक्रममा बोल्दै काठमाडौँमा आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई माग पूरा नभएसम्म आन्दोलनको मैदान नछाड्न आग्रह गरेका थिए। प्रचण्डले नै शिक्षकहरूलाई आन्दोलन नछोड्न भनेर उर्दी जारी गर्नुभएछ। कानुन निर्माणका लागि विधि र प्रक्रिया आवश्यक पर्दछ भन्ने कुरा पटक पटक प्रधानमन्त्री भएको प्रचण्डजीलाई थाहा नहुने कुरै भएन। के सडकबाट विधि र प्रक्रिया बिनै कानुन निर्माण गर्न सम्भव छ र पोखरेलले आइतबार बताएका छन्। विगतमा शिक्षकसँग सम्झौता गरेर त्यसको कार्यान्वयनमा उदासीनता देखाउने प्रचण्ड नेतृत्वको सरकार नै भएको भन्दै सम्झाउँदै पोखरेलले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँमा आएर धरानका मेयर हर्क साम्पाङले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नसकेको गुनासो गरेका छन्। काठमाडौँ आएर धरानी मेयरले सिंहदरबार छिर्नु पनि सेटिङ गर्नुपर्ने अवस्था रहेको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लोकतन्त्रको अनुभव नभएको बताएका छन्। आइतबार साँझ काठमाडौँ आएका मेयर हर्क साम्पाङले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लोकतन्त्रमा जनता सार्वभौम हुनुपर्नेमा त्यसको अनुभव नभएको बताएका छन्। लोकतन्त्रको अनुभव भएको छैन, भोलि सिंहदरबार जानुपर्ने, त्यहाँ जान पनि सेटिङ गरेर जानुपर्ने खालको स्थिति छ। अब मलाई त त्यो हुन्छ भन्ने सर्वसाधारण जनताले मन्त्रीलाई कसरी भेट्न सक्छ उनले प्रश्न गरे। देशमा पार्टीगत लबिङ र सेटिङभन्दा माथि उठेर काम नभएकाले राजतन्त्रको माग भइरहेको हर्क साम्पाङको भनाइरहेको छ। यसैबीच लोकतन्त्रमा जनता सार्वभौम हुनुपर्ने, पार्टी होइन, जुनसुकै पार्टीबाट चुनिएर आए पनि हामी जनताको प्रतिनिधित्व गर्ने ठाउँमा पुगिसकेपछि त्यहाँ पार्टीगत लबिङ, पार्टीगत सेटिङभन्दा माथि उठेर काम गर्नुपर्दछ। त्यो नभएर राजतन्त्रको माग भइरहेको छ। उनले सरकारले जनप्रतिनिधि र जनताको कुरा नसुन्ने कारण पनि जनता रुष्ट बनेको बताएका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङका समर्थकहरूको मिसन 2084मा देशको प्रधानमन्त्री बनाई छाड्ने भएको भन्दै आन्दोलन गरेका छन्। नेपाल विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती विरुद्ध समर्थकहरूले देशका विभिन्न स्थानहरूमा आन्दोलन गरिरहेका छन्। 2078 साल साउन 25 गते नियुक्त भएका कुलमान घिसिङको कार्यकाल आगामी साउन 25 गते सकिँदै थियो। यसैबीच तर 4.5 महिना कार्यकाल बाँकी छँदै सरकारले उनलाई हटाएको भन्दै समर्थकहरू सडकमा आएका हुन्। आइतबार माइती घरमा कुलमान घिसिङका समर्थकहरूले विरोध प्रदर्शन गर्दै आउने 84 सालको चुनावमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर देखाउने भन्दै सरकारलाई चुनौती दिएका छन्। प्रदर्शनमा सहभागी मस्ट धर्म संरक्षक समितिका अध्यक्ष चक्रबहादुर बस्नेतले आगामी 2084मा प्रधानमन्त्री कुलमान घिसिङलाई नै बनाउनु पर्दछ भन्ने उद्देश्यका साथ आफू अगाडि बढिरहेको बताएका छन्। कुलमानलाई बर्खास्त गरेको सरकार अब आफै बर्खास्त हुने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यता भने नागरिकमा खुसी छैन, सरकारमा बस्ने आचरण सुधार्नु पर्दछ भन्दै बारम्बार सरकार चलाइरहेका नेता गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2084 सालको चुनाव अघि नै पार्टीको महाधिवेशन हुने बताएका छन्। नेपाल थारू सङ्घको हिजो तुलसीपुरमा भएको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले विधान बमोजिम समयमै पार्टीको महाधिवेशन हुने पनि बताएका छन्। संविधान, कानुन र पार्टीको विधान अनुसार नै 2084 सालको चुनावभन्दा अघि नै पार्टीको महाधिवेशन हुन्छ। उनले भने कसैले चुनावपछि हुन्छ भन्यो त्यो विधि विपरीत, संविधान विपरीत र कानुन विपरीत हुने बताएका छन्। यति बेला नागरिकमा खुसी छैन, सरकारमा बस्नेले आचरण सुधार गर्नुपर्ने समेत उनले सुझाव दिएका छन्। सत्ता फेरिए सोच फेरिएन, विकल्पको खोजीमा नागरिकहरू लागेका छन्, तर दर्शक महानुभावहरू सरकार भने लाटो जसरी बसिरहेको भनेर आलोचना भइरहेको छ।